सम्पूर्ण च्यानलमा।
हजुर नमस्ते।
तपाईँ अहिले यो जुन रङ्गशालाको संयोजक पनि हुनुभएको छ होइन, कस्तो भइरहेछ, के के भइरहेछ गतिविधि रङ्गशाला निर्माणको अहिले?
यो भरतपुरमा हुने एउटा बृहत रङ्गशाला जुन चाहिँ गौतम बुद्ध रङ्गशालाको नाममा एउटा एकदमै ठुलो रङ्गशाला बन्न गइरहेको छ। त्यहाँ चाहिँ एउटा रङ्गशाला नभइकन फुटबलको एउटा रङ्गशाला, क्रिकेटको एउटा ठुलो रङ्गशाला, गौतम बुद्ध रङ्गशाला र मल्टिपर्पजको ठुलो एउटा कभर्ड हल, जहाँ चाहिँ टाइकोन्डो, कराटे, मार्सल आर्टको सबै गेमहरू, ब्याडमिन्टन, टेबल टेनिस अनि स्विमिङ अनि लङ टेनिस जस्तै सबै खेलको एउटा एकदमै राम्रोसँग खेल्ने ठाउँ बन्न गइरहेको छ। र त्यसको एउटा संयोजकको रूपमा मलाई सबै साथीहरूले चुन्नुभएकोमा एउटा ठुलो जिम्मेवारी बोध फिल भएको छ। हाम्रो देशमा इन्फ्रास्ट्रक्चर नभएको अवस्थामा हामीले चाहिँ कहाँ कहाँ खेल्यौँ, के के खेल्यौँ त्यो हामीलाई मात्रै थाहा छ। तर नयाँ जेनेरेसनले चाहिँ त्यस्तो दुःख चाहिँ भोग्नु नपरोस् भनेर जुन प्रकारले सीतारामजी र कुञ्जनाजीले जुन प्रकारले एउटा इनिसिएसन लिनुभएको छ, यो सम्पूर्ण खेलकुद जगतलाई एउटा स्वागतयोग्य छ र त्यसमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने उसले चाहिँ हामी अगाडि बढेका हौँ। र एउटा यो हामी सबै खेलाडीहरूको लागि ठुलो च्यालेन्ज पनि छ। त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर लागिरहेको छौँ र एउटा ठुलो जिम्मेवारी चाहिँ आएको छ जस्तो मलाई फिल भएको छ।
तपाईँ यो सीताराम जुन सीताराम कटेलज्यू र यो कुञ्जना घिमिरेज्यू सुन्दर यो फाउन्डेसन छ, फाउन्डेसनमा चाहिँ कसरी जोडिनु भयो, कहिलेदेखि?
होइन, म फाउन्डेसनमा त्यस्तो जोडिया चाहिँ छैन, तर उहाँको कामप्रति हामी जोडिने हो। सम्पूर्ण नेपालीहरू उहाँको कामप्रति जोडिया छन् होइन, संसारभरि। र भूकम्प गएको बेलामा जसरी नेपालीहरूले उहाँलाई चाहिँ काम गर्दाखेरि निस्वार्थ भावनाले जुन प्रकारले नेपालीहरूको लागि उहाँले काम गर्नुभयो, हामी सबैले पनि उहाँहरूलाई सहयोग गऱ्यौँ त्यतिखेर इन्डाइरेक्ट रूपमा अथवा डाइरेक्टली रूपमा। र यसपालि पनि उहाँको यो नितान्त एउटा आफ्नो कुनै पर्सनल काम नै होइन, यो चाहिँ सम्पूर्ण खेल जगतलाई जहाँ चाहिँ देशको नाम, देशको झन्डा विदेशमा हामी फहराउँछौँ र त्यो फहराउने क्रममा हामी एकदमै एक्सेप्सनल केसमा जितिने गरिया छ। भनौँ न कहिलेकाहीँ जित्छौँ र प्रायः चाहिँ नेपाली खेलकुदमा त्यति ठुलो फड्को मार्ने अवस्था छैन। र यसको सबैभन्दा ठुलो चाहिँ कारक नै के हो भने इन्फ्रास्ट्रक्चर नहुनु, खेल ठाउँ नहुनु, खेल सामग्री धेरै हामीले नपाउनु पनि हो। त्यही भएको कारणले गर्दाखेरि उहाँहरूले जुन प्रकारले एउटा राम्रो सोसियल कजलाई अगाडि बढाउनु भएको छ, यो कज चाहिँ उहाँको नभइकन खास चाहिँ खेलाडीहरूको हो भन्ने चाहिँ हामीलाई लागेको छ। त्यही भएर यो चाहिँ हाम्रो हो र हामीले चाहिँ अपनत्व चाहिँ यसलाई स्वीकार्नुपर्छ भनेर हामी सम्पूर्ण खेलाडीहरू, यो देशमा भएका खेलाडी, विदेशमा गएका खेलाडीहरूले यसलाई चाहिँ आफ्नो हो, यो आफ्नो चाहिँ के भन्छ यो हाम्रो चाहिँ यो काम हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। र यसमा चाहिँ हामीले सम्पूर्ण नेपालीहरूलाई चाहिँ सहयोगको लागि चाहिँ अपिल गर्नको लागि पनि हामी अगाडि बढिरहेका छौँ। र यो धुर्मु सुन्तलीको नभइकन यो देशको चाहिँ खेलकुदको सपना हो जस्तो लाग्छ मलाई।
ध्रुव सर, जस्तो यो प्रोजेक्ट सक्नको लागि अगाडि आर्थिकको कुरा आउँछ, ठुलो बजेट छ होइन, सङ्कलन अलिक ढिलै भयो कि जस्तो हामीलाई पनि लाग्छ। राष्ट्रिय स्तरका सबैजसो फिल्डका जुन खेलसँग सम्बन्धित खेलाडी हुनुहुन्छ, तपाईँको टिममा हुनुहुन्छ, उहाँहरूले ठाउँ ठाउँमा गएर केही बोलिदिएको भए अथवा अलिक बढी पहल गर्ने हो भने पैसा उठ्न सायदै धेरै बेर लाग्दैन होला। त्यो टिममा केही कुराहरू भएको छ, केही योजनाहरू बनाउनु भएको छ?
एक्ज्याक्टली, किनभने हामी सम्पूर्ण खेलाडीहरू अहिले एकबद्धता र एकजुट भएका कारण नै के हो भने यो चाँडै बन्नुपर्छ, यो हाम्रो प्रोजेक्ट हो भनेर नै हो। र हामी खेलाडीहरू खेल्नमा र खेलाउनमा बिजी भइरहेको हुन्छौँ अहिले। त्यही भएको कारणले गर्दाखेरि अब यो प्रोजेक्टमा हामी अगाडि बढेपछि र हामीले सम्पूर्ण ठाउँमा हामीले अपिल गरिसकेपछि केही नयाँ एउटा चाहिँ कुरा आउला कि भनेर हामी चाहिँ सबै कुरा चाहिँ छोडेर यसमा चाहिँ हामी लागि परेका छौँ। त्यही भएर अब हामीले एउटा प्लान चाहिँ के बनाएको छौँ भने हरेकले आफ्नो एउटा भनौँ न क्रिकेटको खेलाडीहरू, कराटेको खेलाडीहरू, बक्सिङको खेलाडीहरू, वेट लिफ्टिङको खेलाडीहरू, टाइकोन्डोको खेलाडीहरू, फुटबलको खेलाडीहरू सबैले आफ्नो एउटा रिलेसन छ विदेशमा, देशमा, स्वदेशमा, र त्यो रिलेसनलाई चाहिँ हामी अब अगाडि बढ्ने र हामी एउटा प्लान बनाइरहेको छौँ र कसको रिलेसन कहाँसम्म छ र कसरी हामी अगाडि बढ्ने र यसलाई चाहिँ हामीले बृहत रूपमा लैजाने भनेर एउटा हामीले प्लान बनाइरहेको छौँ। यसलाई चाहिँ हामी अगाडि चाँडोभन्दा चाँडो अब यसलाई अगाडि बढाउँछौँ।
केही दिन अगाडि मात्रै सन्दीप लामिछाने गएको समाचारहरू अलिक बढी हेरिए दर्शकले होइन, त्यो क्रिकेटसँग सम्बन्धित खेलाडीहरूको अलिक चासो दिए हुने खेलाडीहरू अथवा अरू अलिक पछाडि पऱ्यो भने
होइन, एक्ज्याक्टली पहिला यसको नाम चाहिँ अब क्रिकेट रङ्गशाला भनेपछि चाहिँ क्रिकेट खेलाडीहरूको बढी चासो हुने स्वाभाविक नै हो।
पछि चाहिँ जब फुटबलको पनि त्यहाँ गेम के अरे रङ्गशाला, ठुलो रङ्गशाला बन्ने, त्यसपछि चाहिँ मल्टिपर्पजको कभर्ड हल भनेपछि अहिलेसम्म नेपालमा छैन कि त्यो। हामी विदेशमा गएर मैले कति धेरै 10 के अरे 20 वर्ष बाहिर ट्रेनिङ गर्दाखेरि चाहिँ म त सपना मात्रै लाग्थ्यो कि यो यस्तो खालको ट्रेनिङ सेन्टर हाम्रो नेपालमा कहिले हुन्छ भनेर मैले सपना मात्रै सोच्थेँ। तर विपनामा मैले चाहिँ त्यहाँ विदेशमा गएर चाहिँ हेरेँ, खेलेँ र त्यो चाहिँ मल्टिपर्पजको कभर्ड हल चाहिँ यहीँ नेपालमा बन्छ भने हामी किन एकजुट नहुने भनेर हामी पनि अगाडि बढायौँ यो होइन। अवश्य नै यसको नाम चाहिँ नामाङ्कन चाहिँ क्रिकेट भएको हुनाले क्रिकेटको लागि चाहिँ बढी चासो भएको देखिएको मात्रै हो, तर यो सम्पूर्ण सबै खेलाडीहरूको हो र यो हाम्रो हो। अब चाहिँ हाम्रो मात्रै होइन, हामी सबै नेपालीहरूको हो भन्न चाहिँ म रुचाउँछु यो। त्यही भएर हामी सम्पूर्ण नेपालीहरू जहाँ चाहिँ स्वदेश बस्ने र विदेशमा बस्ने नेपालीहरूको यो एउटा चाहिँ एकदमै प्रोजेक्ट हो। यो प्रोजेक्टलाई चाहिँ आफ्नो मेरो हो भन्न, हाम्रो हो भन्न चाहिँ म यो रुचाउन चाहन्छु र म अपिल पनि गर्न चाहन्छु कि सम्पूर्णमा नेपालमा भएका र विदेशमा भएका नेपालीहरूले जसरी यो सोसियल कजको लागि सारा नेपालीहरू हामी एकजुट हुन्छौँ, जुन मानेमा पनि जहाँ गएर पनि यसमा पनि सम्पूर्णले एकजुट भइदिएको खण्डमा हाम्रो सपना, हाम्रो खेलाडीहरूको सपना चाहिँ चाँडै नै साकार हुन्छ भन्छु।
सर, रङ्गशाला निर्माणको कुरामा चाहिँ जनताले किन पैसा दिने भन्ने तर्क पनि छ, यसमा के भन्न चाहनुहुन्छ?
होइन, यो कस्तो हो भने कुनै चिज पनि संसारमा जहाँ पनि बनाउँदाखेरि कुनै न कुनै मान्छेले पैसा दिएर र जनताले नै गरेर यो अगाडि बढ्ने हो। यो कसैले यो सरकारले मात्रै बनाएर कुनै ठाउँमा पनि इन्फ्रास्ट्रक्चरहरू, कुनै ठाउँको खेलकुद पनि अगाडि बढाएको छैन। यो एकदमै ध्रुव सत्य कुरा हो, यो हामीले जान्नुपर्ने कुरा हो। कुनै देशको ब्राजिलको सरकारले फुटबललाई पैसा दिएर फुटबल त्यहाँ पुगेकै होइन। त्यहाँको प्राइभेट सेक्टरले, त्यहाँको जनताले, त्यहाँको च्याम्पियन्स लिगमा अथवा त्यो एउटा फुटबलको ठुल्ठुलो लिगहरूमा यदि जनता त्यहाँ गइदिएन, टिकट किनिदिएन भने त्यो लिग नै चल्दैन कि। त्यही भएर प्रत्यक्ष र डाइरेक्टली अथवा इन्डाइरेक्टली जनताको सबैभन्दा ठुलो then हुन्छ। यो चाहिँ कस्तो हो भने उहाँहरूलाई सम्पूर्ण आफ्नो कमाएको दिनु भने होइन, आफ्नो कमाएको केही हिस्सा चाहिँ देशलाई को विकासको लागि मात्रै खर्चिने भने हो, यो कसैलाई इन्डिभिजुअली दिने चाहिँ भने होइन।
जस्तो पैसा सहयोग गर्दाखेरि भोलि हामीलाई के हुन्छ भन्ने खालका पनि कतिपय मान्छेहरू भिडित रहेछ क्या। तपाईँहरूको टिमबाट केही सोच्नु भएको छ, जस्तो पछि टिकटमा अथवा कुनै टिमको खेल हेर्दै गर्दाखेरि विशेष छुट त्यस्तो खालका?
अवश्य नै यो जब अब यो एकदमै ठुलो प्रोजेक्ट छ होइन, यो ठुलो प्रोजेक्टलाई चाहिँ पहिला सक्सेस गर्नु नै ठुलो कुरा छ र यसमा कस कसको कति कति सेयर हुन्छ भनौँ न, कति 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 चाहिँ यसलाई चाहिँ कन्ट्रिब्युसन गर्छ, त्यो अनुसारले हामीले उहाँलाई सम्मान अवश्य नै गर्नेछौँ। उहाँको पुरा डाटा नै हुनेछ, त्यो डाटा अनुसारले उहाँहरूलाई गर्नुपर्ने सम्मान अवश्य नै कुनै पनि ठाउँमा कमी हुने छैन। र हामीले यो भनौँ न, यो कुनै पनि एकजना खेलाडीको लागि र खेलकुदको क्षेत्रको लागि मात्रै होइन, यो देशको को लागि बनिरहेको एउटा चाहिँ रङ्गशाला र कभर्ड हल हो जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। र यसमा चाहिँ कसैले चाहिँ यो खेलाडीको लागि मात्रै हो भन्न चाहिँ नभनिदिनु होला भन्न चाहन्छु। यो हाम्रो लागि हो। यसमा चाहिँ भोलिको दिनमा हामीले पनि कुनै न कुनै टुर्नामेन्टहरू चाहिँ सबै खेलाडीले चाहिँ फ्रीमा जान पाउँदैन, सबैले केही न केही कन्ट्रिब्युसन गर्नु नै पर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि को मान्छेले कति कन्ट्रिब्युसन गर्यो त्यो अनुसारले उहाँलाई कुन सम्मान दिने, कुन स्थान दिने, यो सबै संसारभरि सबै ठाउँमा चलिआएको प्रचलन हो। यो ठुल्ठुलो बिजनेस हाउसेसहरूले राम्रो सहयोग गरेको खण्डमा उहाँहरूलाई एउटा स्पेस दिइन्छ। त्यो स्पेस अवश्य नै हामीले यो इन्टरनेसनल को जुन मापदण्डको रङ्गशाला बनिसकेपछि त्यो भित्रका सिस्टमहरू पनि इन्टरनेसनल अवश्य नै हुनेछ।
यो रङ्गशाला व्यावसायिक हो कि सामाजिक हो, तपाईँले परिभाषा गर्नुपर्दा के भन्नु?
होइन, अब यसमा चाहिँ योभन्दा मभन्दा बढी चाहिँ यसको म्यानेजमेन्ट गर्ने मान्छेलाई बढी थाहा छ। यसमा चाहिँ म धेरै कुरा त भन्न चाहँदैन। सबैभन्दा ठुलो कुरा के हो भने हामी यसमा यो रङ्गशाला बन्नुपर्छ। हामीले त यो यस्तो एडभान्स भएको रङ्गशालामा खेल्न पाएनौँ, किनभने म त अहिले कोच भइसकेको छु होइन। तर अहिलेको खेलाडी र नयाँ जेनेरेसन खेलाडीले चाहिँ अवश्य नै इन्टरनेसनल मापदण्डको एरिनामा र त्यो स्ट्यान्डर्डको रङ्गशालामा खेलेर हामीले फेरि कम्पिटिसन गर्नुपर्ने South Asian game, Asian game, के अरे ओलम्पिक गेम, वर्ल्ड च्याम्पियनसिप गेमहरू फेरि इन्टरनेसनल एरिनामा र इन्टरनेसनल स्ट्यान्डर्डको रङ्गशालामा गएर चाहिँ खेल्नुपर्ने। तर हामी चाहिँ जहाँ ट्रेनिङ गर्ने चाहिँ कहिले पनि त्यो ठाउँ पाएनौँ भने हामी चाहिँ त्यहाँ गएर अक्क न बक्क होइन, यो लाइट देखेर पनि हामी के अरे तर्सिने, अनि साउन्ड सिस्टम देखेर पनि तर्सिने होइन, त्यहाँको त्यो भनौँ इन्भाइरोमेन्ट देखेर पनि तर्सिने गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि यो चाँडोभन्दा चाँडो बन्यो भने यो हाम्रो लागि खेल्नको लागि राम्रो हुन्छ भनेर र त्यो खेलिसकेपछि हामीले इन्टरनेसनल एरिनामा देशको नाम जसरी अहिले हामीले कम मात्रामा हामीले हाम्रो खेलाडीहरूले मेडल जितेका छौँ भने हामी धेरै नै मेडल जित्नेछौँ भन्ने कुरा त्यतिमासम्म यो समिति र मैले चाहिँ बुझेका छौँ होइन। तर यो बिचको चाहिँ अब यो म्यानेजमेन्टको कुरामा चाहिँ
रङ्गशाला राम्रो हुँदाखेरि मेडल बढी जितिन्छ कि खेलाडीले लगाव अरू चिज पायो भने मेडल?
होइन, रङ्गशाला राम्रो भन्नाले त्यो कलरफुलको रङ्गशालाको कुरा गरे होइन मैले, खेल्ने स्थानको कुरा गरे हो मैले। हामी खेलाडीहरूले जुन मापदण्ड छ त्यो मापदण्ड इन्टरनेसनल भइदियो भए हुन्थ्यो भन्ने हो, त्यो चाहिँ कलरफुलको कुरा चाहिँ मैले अवश्य नै गरे होइन होइन।
रङ्गशाला निर्माणले मात्र खेलकुदको विकास गर्ला त?
रङ्गशालाको निर्माणले मात्रै होइन, तर रङ्गशालाको निर्माण भनेको इन्फ्रास्ट्रक्चर भनेको मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई होइन। जहाँ चाहिँ अब खेल्ने स्थान छैन, भुइँमा चौरमा हामी ताइक्वान्डोले म्याटमा खेल्छौँ र इन्डोर गेममा खेल्ने हो, तर हामी बाहिर चौरमा खेल्दाखेरि हामीले त्यति राम्रो रिजल्ट आउँदैन भन्ने मात्रै यो कुरा हो यो होइन।
अनि यो त चितवनमा मात्रै छ होइन, अनि यसले त देशभरको कसरी विकास गर्ला?
होइन, अब अहिले सरकारको एउटा नयाँ पोलिसी त बनेको नै छ। स्पोर्ट्स काउन्सिल, स्पोर्ट्स मिनिस्ट्रीले हरेक प्रदेशमा एक किसिमको रङ्गशाला र के अरे कभर्ड हल बनाउने उहाँहरूको पनि योजना छ। यो चाहिँ छुट्टै प्रकारको इन्टरनेसनल र यो भनौँ न मलाई लाग्छ नेपालमा अहिलेसम्म नभएको इन्टरनेसनल चाहिँ स्ट्यान्डर्डको भएको हुनाले यो चितवनमा भएको हुनाले यो चितवनवासीले मात्रै खेल्न पाउने चाहिँ भनेको छैन होला जस्तो लाग्छ मलाई होइन। यो चाहिँ नेपाल अधिराज्यभरिको मान्छेहरू आएर त्यहाँ आएर खेल्ने ठुलो टुर्नामेन्ट, ठुलो ठाउँ भयो भने फुटबलको टुर्नामेन्टहरू इन्टरनेसनल टुर्नामेन्ट हुने, क्रिकेटको इन्टरनेसनल टुर्नामेन्ट हुने। अहिले हामीले वर्ल्ड च्याम्पियनसिप टाइक्वान्डोको गेम गराउँ भन्यो भने अथवा वर्ल्ड च्याम्पियनसिप जिम्नास्टिकको गेम गराउँ भन्यो भने कहाँ गर्ने त भन्ने कुरा भइरहेछ कि। अनि यो गराउने ठाउँ भोलिको दिनमा हामी त्यो ठाउँलाई युज गरेर खालि खेलकुदको मात्र होइन पर्यटनको विकास हुन्छ, अनि भनौँ न देशभरिका मान्छेहरू आएर नेपाललाई चिन्ने एउटा मौका हुन्छ। त्यो प्रकारको स्टेडियम नभएको हुनाले हामीलाई चाहिँ यो भइदिएको खण्डमा राम्रो हुन्छ भनेर हामीले सोचेका थियौँ, तर अब यो स्टार्ट हुँदैछ, यसमा चाहिँ हामीले साथ दिनुपर्छ भनेर हामी अगाडि बढ्यौँ।
रङ्गशाला निर्माण हुँदाखेरि चाहिँ होइन, यहाँ चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुँदाखेरि तेक्वान्दो खेलमा चाहिँ के कस्तो विकास होला, यो कसरी विश्लेषण गर्न सक्नुहुन्छ?
मेन कुरा के हो भने कुनै पनि खेल विकास हुनको लागि खेलाडीले खेल्ने ठाउँ पाउनुपर्छ र आफ्नै देशमा विभिन्न प्रकारका इन्टरनेसनल टुर्नामेन्टहरू गराएको खण्डमा हाम्रो खेलाडीहरूले पनि चान्स पाउँछ, हेर्ने पनि चान्स पाउँछ र खेल्ने पनि चान्स पाउँछ। त्यो हाम्रो ठाउँमा नभएको हुनाले हामीले त्यो मल्टिपर्पजको कम्प्लेक्सको रङ कभर्ड हल चाहिँ अहिलेसम्म नेपालमा छैन। हामी बाहिर गएर चाहिँ धेरै ठाउँमा गेम खेल्यौँ, त्यही मल्टिपर्पजको उसमा खेल्छौँ, तर नेपालमा नभएको अवस्थाले त्यो ठाउँभित्र हामीले धेरै टुर्नामेन्टहरू गर्न सक्छौँ एक, अर्को कुरा हामी त्यो ठाउँमा गएर खेल्न सक्छौँ दुई, त्यो इन्टरनेसनल एरिनाको स्ट्यान्डर्डमा हामीले खेल्न सक्यौँ भने अनि हामीले बाहिर जाँदाखेरि पनि हामी त्यो प्रकारको परिपक्व हुन सक्छौँ भन्ने कुराहरू हो होइन। र त्यो इन्टरनेसनल जुन मल्टिपर्पजको कम्प्लेक्स बन्दैछ त्यहाँ चाहिँ taekwondo, karate, judo, boxing, wushu, badminton, volleyball होइन, यो सबै खालको खेलहरू त्यो भित्र हुन्छ। र हामी चाहिँ के ढुक्क हुन्छौँ भने अब हामीसँग छैन है, हामी गेम गराउन सक्दैनौँ भन्ने चाहिँ हुँदैन। हामीलाई एउटा के कन्फिडेन्ट हुन्छ भने हामीसँग छ, अब हामी चाहिँ ठुल्ठुला टुर्नामेन्टहरू पनि नेपालमा अर्गनाइज गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो इकोनोमिक पनि राम्रो हुन्छ, हाम्रो खेलकुद क्षेत्र पनि राम्रो हुन्छ, हाम्रो पर्यटन क्षेत्र पनि राम्रो हुन्छ, यी सबै कुराहरू राम्रो हुन्छ भन्ने कुरा हो।
तर नाम चाहिँ रङ्गशालाको नाम चाहिँ इन्टरनेसनल क्रिकेट स्टेडियम भनिएको छ होइन, सबैले बुझ्दा त सोझो भाषामा त क्रिकेट मात्रै बुझिन्छ नि त।
अवश्य नै यो यसको नाम चाहिँ नामाङ्कन चाहिँ क्रिकेट भएको छ, किनभने क्रिकेट अहिले एकदमै राम्रो भइरहेछ। गौतम बुद्ध भनेको अब हाम्रो सबैभन्दा ठुलो एउटा शान्तिका दूत हुन्। त्यो कारणले गर्दाखेरि हामीले गौतम बुद्धको नाम जोडिएको हुनाले क्रिकेट रङ्गशाला प्लस बहुउद्देशीय भनेर पनि भनिएको छ। त्यही भएको कारणले गर्दाखेरि यसमा चाहिँ कन्फ्युज हुने चाहिँ कुरा छैन, किनभने यो बनिराख्दाखेरि मान कमाइएको छ र हामीसँग जुन प्रकारको इन्फ्रास्ट्रक्चर भएको छैन त्यो इन्फ्रास्ट्रक्चर चाहिँ एक किसिमले बन्ने एउटा आशा चाहिँ यो चाहिँ फाउन्डेसन धुर्म सुन्तली फाउन्डेसनले चाहिँ जगाइदिएको छ र हामी सम्पूर्ण खेलाडीहरू यसमा एक भएका छौँ र खेलाडीहरू मात्र एक भएर कहिले पनि यो चाहिँ पुरा हुँदै हाम्रो सपना चाहिँ पुरा हुने अवश्य नै हुने छैन जबसम्म सम्पूर्ण नेपालीहरू, देश विदेशमा बस्ने नेपालीहरूले आफ्नो ठाउँबाट केही सहयोग गरिदिएको खण्डमा हामी हाम्रो सपना साकार चाहिँ अवश्य नै पुरा गर्नेछौँ। जुन हाम्रो सपना भनेको मेडल जित्ने र देशलाई इन्टरनेसनल एरिनामा आफ्नो देशको नाम चिनाउने हो, यो सपना चाहिँ हजुरको सपना पनि हो। त्यही भएको कारणले गर्दाखेरि आफ्नो ठाउँबाट जतिले जे सक्छ नेपालीहरू सबैजनाले हेल्प गरिदिएको खण्डमा चाहिँ हामी सम्पूर्ण खेलाडीहरू आभारी हुने थियौँ र सम्पूर्ण सबैलाई म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि खेलकुदमा खेलाडीहरूको सपना तपाईँहरूको हातमा छ, पुरा गरिदिनु हुनेछ भन्ने मैले चाहिँ एकदमै विश्वास लिएको छु।
हजुर, thank you so much.